सबैलाई नमस्कार। म अर्जुन भुसाल, चितवनको भरतपुरमा रहेको 24 कोटीमा रहेको हाम्रो अफिसबाट अहिले म तपाईँहरूसँग छु। अहिले उहाँ आफ्नो दाइ हराएर खोज्न आउनु भएको छ। है, सानो बाबुको आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो बुवा हराएर, आफ्नो दाइ हराएर खोज्न यतिखेर सल्यानदेखि उहाँहरू चितवन भरतपुर आउनु भएको छ। हराउने उहाँको दाजुको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु, बाबुको बुवाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँलाई हजुरहरूले कहीँ कतै देख्नु भएमा खबर गर्न आग्रह गर्छु। नमस्कार है, हजुरको शुभ नाम?
मेरो प्रेमबहादुर गिरी,
प्रेमबहादुर गिरी। हजुरको घर?
सल्यान जिल्ला बागचौर नगरपालिका, बागचौर नगरपालिका वार्ड नम्बर 10 पिपलमेटा।
सल्यान जिल्ला, अनि दाइको नाम के थियो?
कृष्ण गिरी।
कृष्ण गिरी। कति वर्षको हुनुहुन्थ्यो?
अन्दाजी 52 वर्ष थियो।
कसरी सम्पर्कविहीन हुनुभयो?
हामी घरबाट इन्डिया जाने क्रममा घरदेखि हिँडेर के अरे सोनमार्ग भन्ने ठाउँ गयौँ इन्डियाको। अनि त्यहाँ बिचमा बाटो ब्लक हुने त्यस्तो भएको कारणले हामी ती बासा बस्नुपर्ने भयो। अनि ती बासा बस्दा अघिल्लो दिन बासा बस्यो। अब सबै गाडीको थकानले भोलि एउटा खाना खाएर दिउँसो 2 बजीतिर यस्तो रेस्ट गरिरहेको बेला अरू सब सुते। अरू अब सुते चाहिँ ऊ चाहिँ सुत्या मान्छे उठेर त्यहाँबाट बेपत्ता भएछ, अत्तो पत्तो छैन रहेछ।
केही अत्तो पत्तो छैन। कति वर्षको उहाँ?
उहाँ 52 वर्षको।
52 वर्ष। केही भन्न चाहनुहुन्छ आफ्नो दाइलाई?
म भन्न चाहन्छु कि अब यस्तो सानो सानो बच्चाहरू छ उसको, भाउजू पनि कुवेतमा हुनुहुन्छ। अब योभन्दा अगाडि दुईवटा छ, एउटा दिदी एउटा दाइ, अनि एउटा योभन्दा सानो पनि छ अर्को बच्चा। अब जुनसुकै अवस्थामा भए पनि, जहाँ भए पनि अथवा पैसाको समस्याले आउन नसकेको भए पनि हामीसँग कन्ट्याक्ट गरेपछि, हामीसँग सम्पर्क गरेपछि हामी जहाँबाट भए पनि जसरी पनि तिनलाई निकालिदिन्थ्यौँ। दाइ कहाँ हुनुहुन्छ, कसरी कुन अवस्थामा हुनुहुन्छ, किन बस्नुभएको छ, हामीसँग सम्पर्क गर्नुहोस्। सम्पर्क गरेपछि हामी अब तपाईँलाई अथवा पैसाको समस्याले आउन नसकेको भए पनि हामीसँग कन्ट्याक्ट गरेपछि हामी पैसा लिएर भए पनि कसरी हुन्छ, कहाँ कुन ठाउँमा हुनुहुन्छ हामी ल्याउने थियौँ। अब यहाँ केटाकेटीको लोलोबिलो भएको छ।
त्यस्तो बिरामी त केही होइन उहाँ।
खास त्यस्तो बिरामी केही होइन। अब यहाँबाट सधैँ इन्डिया गएर जाने आउने गरिराख्ने मान्छे हुन्। अब परिवारमा पनि अब नाजुक स्थिति, त्यही भएर अब भाउजू पनि कुवेततिर जानुभएको। अब उनलाई पनि अब दिनभरि काम नगरेर साँझ केटाकेटीलाई खुवाउन लाउन प्याउन चाहिँ गाह्रो हुने त्यस्तो किसिमको भएको हुनाले जानुभएको।
केही भन्न चाहनुहुन्छ अरू? अरू पनि केही भन्नु मन लागेको?
अरू म अब अरू के भनौँ, अब केटाकेटीको यहाँ हालत छ। अब अगाडिको मान्छे भने एउटा कुवेत, एउटा अब इन्डियामा त्यस्तो लापत्ता भयो।
इन्डिया कुन ठाउँ भन्नुभयो?
सोनामार्ग, सोनामार्ग
सोनामारी, सोनामार्ग। कति वर्ष अगाडि कुरा हो यो?
यो आजभन्दा यो गयो वैशाखमा
गएको वैशाख भनेपछि अब एक वर्ष नि पुगेको छैन।
एक वर्ष छैन पुग्यो।
अब वैशाखमा एक वर्ष पुग्छ।
अब वैशाखमा एक वर्ष पुग्यो।
बुवाको नाम के हो?
उहाँको बुवाको नाम तिलु गिरी, आमा बाइको नाम के हो?
आमाको नाम?
ठगी कुमारी गिरी।
ठगी कुमारी गिरी।
केही भन्न चाहन्छु?
भन् बाबुलाई, बालाई के भन्, ड्याडीलाई, ड्याडी कहाँ हुनुहुन्छ, तपाईँ जसरी पनि घर आउनुहोस्, हामीलाई यहाँ आफत छ भन् भन् भन्। त्यो पछि सुनिन्छ भन्
यो खबर सबैतिर पुग्छ।
भन् बाबु भन्।
उसको मनमा पीडा छ, म बुझ्छु। उसले बोल्न सकिरहेको छैन हो, बोल्ने मान्छे छैन नि त, होइन?
अब फेरि गाउँघरतिर मान्छे अलिक गाह्रो।
गाउँघरतिरको मान्छे, म बुझ्छु। प्यारो मान्छे, प्यारो बाबु। कति वर्षको भयो?
12।
12। कतिमा पढ्छ?
8।
8। नाम के हो?
पुरन गिरी।
पुरन। कति राम्रो नाम पुरन। बुवाको नाम के रे?
कृष्ण गिरी।
कृष्ण गिरी। बुवालाई देख्न मन लागेको छ हो? आज कृष्ण गिरी आफ्नो बुवा भेटिने आशामा अहिले सानो बाबु आफ्नो अङ्कलसहित हाम्रो अफिसमा छन्। म आग्रह गर्न चाहन्छु, उहाँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा ल्याउन सबैले प्रयत्न गरिदिनुहोस्। हजुर, हाम्रा कारणले धेरै मान्छेहरूको खोजी प्रयास सफल भएको छ, धेरै व्यक्तित्वहरूसम्म हाम्रो प्रयास पुगेको छ। आशा छ, यो अनुरोध पनि छ कि हजुरहरूले देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरूलाई खोजौँ, परिवारबाट बिछोटिएकाहरूलाई जोड्ने प्रयत्न गरौँ। यही नै हो। नआत्तिनुहोस्, म यो खबर सबैतिर प्रवाह गर्छु। कहीँ कतैबाट खबर आयो भने म हजुरहरूलाई खबर गर्छु नि, है त।
हजुर
हस् ल, नआत्तिनु, राम्रोसँग जानु है,
हजुर भन्।
राम्रोसँग पढ्नु है। हस्, यो मासे सबैतिर पुगोस्। नमस्कार।